गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देशमा परिवर्तन ल्याएको छ र नयाँ सरकार पनि गठन भएको छ। तर अहिलेसम्म पनि जेनजीले आफ्नो भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा अझै अन्यलमै छ। यसैबीच जेनजी सरकार र दलबीच नयाँ एक खालको संवाद थालनी भएको छ। यसैबीच हामी सर्वसाधारणहरूसँग वार्ता कसरी टुङ्गिनुपर्छ भन्ने कुरा जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम भरत बानिया, भक्तपुर चाङ्गुनारायण, वार्ड नम्बर 8।
अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ देश अन्यल दिशातर्फ नै गइरहेको छ हैन। यसैबीच सरकार, दल र जेनजी बीच चाहिँ वार्ता सुरु भएको छ। कसले कस्तो भूमिका खेल्नुपर्छ?
अब दलहरू पनि सम्मिलित हुनुपर्छ, जेएनजीहरू पनि सम्मिलित भएर एउटा गोलमेचको सरकार बन्नुपर्छ। त्यसमा चाहिँ सबै अट्ने गरेर कुनै पनि दललाई बाइपास गर्न नै हुँदैन। अब अहिलेको विषम परिस्थितिमा राजासहित, राजा पनि एउटा दल जस्तै हो, अभिभावकीय भूमिका उहाँले नै खेल्नुपर्छ। त्यो सहित सबैजना भएर गोलमेल सम्मेलन गर्नुपर्यो। अनि त्यसमा संविधानमा यो चुनाव सम्बन्धीका विभिन्न धाराहरू छन्। जस्तै अब पञ्चायतकालदेखि अहिलेसम्ममा चाहिँ नि 5 वर्ष कसैले पनि कटाउन सकेन, होइन? त्यो हुँदाखेरि चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुनुपर्छ। जेएनजीको मान्छेहरूलाई पनि सरकारमा सम्मिलन गर्नुपर्छ, होइन? अब यी बुढापाकाहरू मात्र भएर अब बौद्धिक वर्ग पनि चाहिन्छ। यी सबै मिलेर सबै पार्टीबाट पनि दुई दुईजना एकैजना सरकारमा सम्मिलित भएर अनि यो संविधानमा विभिन्न कुराहरू काट्नुपर्ने छन्। जस्तै चाहिँ नि अख्तियारको आयुक्त चाहिँ नि उसले त्यो समितिबाट सरकारले होइन, उसलाई चाहिँ नि स्वयं राजाबाटै नियुक्ति हुनुपर्छ। ऊ कुनै दलको हुनु हुँदैन। अहिले दलको भयो, न्यायाधीशहरू पनि दलको हुनु हुँदैन, लोकसेवा लडेरै न्यायाधीश बनाउनुपर्छ। अनि सक्षम दुर्गम जस्तो मान्छे नि सक्छ। अब पार्टीबाट नपढेको फेल भएको मान्छेलाई पनि न्यायाधीश बनाइदिए, तर त्यस्तो गर्नु हुँदैन। त्यस हुनाले अहिले विषम परिस्थितिमा जेएनजीको अब मरेका गइ नै हाले, उनीहरू घाइतेहरू छन्, उनीहरूको पनि उपचारहरूको व्यवस्था गर्नुपर्छ। र अहिले यो देशलाई निकास दिनलाई चाहिँ नि बौद्धिक वर्गको मान्छेहरू पनि चाहिन्छ र चाहिँ नि दलहरूको पनि सबै दलहरूलाई पनि बाइपास गर्नु हुँदैन। पहिलो र दोस्रो तहका जुनसुकै पार्टीका नेताहरूलाई छोडेर तेस्रो स्तरकाले ल्याउनु पर्यो। कुनै संसद नभएको, कुनै भ्रष्टाचारमा नमुछिएको दलहरूले पनि तेस्रो स्थानकालाई प्रतिनिधित्व गर्न पठाउनु पर्यो।
यो यस्तो अवस्थामा जेनजीलाई चाहिँ अगाडि उसको भूमिका कसरी अगाडि बढाउन पर्छ भनेर अझै अन्यलमा छ कि जेनजीहरू के गर्नुपर्छ होला यस?
होइन, जेएनजीहरूले के गर्नु पर्यो भने सबै कुरा त अब उनीहरू भर्खर पढे लेखेका हुन्, थाहा छैन। अब राजनीतिक कुराहरू, कानुनी कुराहरू, होइन, ती कुराहरू उहाँहरूले नि बुझ्दै जानुपर्छ। तर उहाँहरूलाई पनि सरकारमा सामेल चाहिँ नि गराउनुपर्छ। जस्तै अब अस्ति 63मा 84जना संसद भए नि, 83जना माओवादीबाट लिए। त्यसै गरी यिनीहरूको पनि त 80% संसद चाहिँ अहिले चुनाव गर्न खाँचै छैन नि, 1-2 वर्ष पछाडि चुनाव गरे नि हुन्छ। त्यो जेएनजीबाटै चाहिँ नि 80% संसद लिएर अरू सबै दलबाट संसद लिएर 100जना बनाएर त्यसै चलाउन पनि सकिन्छ। त्यसो गर्दाखेरि पनि राम्रो हुन्छ। तर उनीहरूलाई नै समेत अब त्यहाँ पढे लेखेको बुझेको मान्छेहरू छन् पढेको, अब कतिपय कुरा कानुन कुराहरू बुझेका छैनन्। अब संविधानहरू धेरै चेन्जफेन्ज गर्नुपर्ने छ। यी आयुक्तहरू न्यायाधीशहरू चाहिँ नि तपाईँको चाहिँ नि लोकसेवाबाटै हुनुपर्छ कि।
यसमा दलहरूले चाहिँ कस्तो भूमिका हुनुपर्छ?
दलहरूले पनि 35 वर्षसम्म त यो देशलाई यो हालतमा पुर्याएर नै यो जेएनजीको आन्दोलन उत्रिया हो नि त। यिनीहरूले राम्रो गरिदिए भए त त्यो आउने नै थिएन, आउनु हुनु थिएन। तर यिनीहरूले नराम्रो गरे भनेर उनीहरू आएको हुनाले उनीहरूले सबैले बुझे। त्यो हुनाले चाहिँ नि यिनीहरूको त पनि प्रथम र दोस्रो संसद भएका नेताहरूलाई हटाएर दोस्रो तेस्रो स्तर पुस्ताका अहिलेसम्म संसद नभएकालाई त्यसमा प्रतिनिधित्व गर्न पठाउनु पर्यो। र अनि नयाँ जेनेरेसन अनिखेर चाहिँ बिचको मान्छेहरू, नयाँलाई पनि सबै कुरा थाहा हुँदैन, त्यस्तो त्यस्तो मान्छेहरूले देश चलायो भने राम्रोसँग चल्छ।
हजुर, यो सरकारले चाहिँ जेनजी र जुन अहिलेको दलहरू छ उनीहरूलाई मिलाउन सक्ला?
यो सरकारले सक्दैन।
यो सरकारले सक्दैन, यो सरकार विघटन गरेर अर्को सरकार बनाउनुपर्छ, यो सक्दैन।
मिलाउनको लागि चाहिँ के के गर्नुपर्छ होला र?
अब यो मिलाउनको लागि त अब यो प्रत्येक दलबाट एकजना दुईजना त्यहाँ छलफलमा लिनु पर्यो। जेनजीबाट पनि अब 8-9वटा समूह भन्ने भएका छन् होइन। अब ऊ म ऊ म भन्छ, तिनीहरूलाई पनि तिमीहरू एक एउटा समूह 8-9वटा कति छन् तिनीहरूको पनि 8-9 जना प्रतिनिधि लिएर अनिखेरि तेस्रो तहका जुन सबै पार्टीका तेस्रो तहका जुन पार्टीमा कार्यकर्ताहरू छन् नि, त्यसमा पनि बौद्धिक मान्छेहरू दुई दुईजना छानेर पठाऊ भनेर पठाएपछि तिनीहरू र तिनीहरू बसेर अब सबैको इच्छा त देशलाई नै अगाडि बढाउने हो, भ्रष्टाचार निर्मूल गर्ने हो, त्योहरू गर्नु पर्यो। अनि 46 सालदेखिको यता न्यायाधीशहरू पनि धेरै गडबड र भ्रष्टाचार गरेका छन्, अरू कर्मचारीले नै गरेका छन् र चाहिँ सबैको सम्पत्ति चाहिँ उच्च तहमा पुगेका अधिकृतभन्दा माथिको सबैको सम्पत्ति छानबिन हुनु पर्यो। त्यो गऱ्यो भने 20 वर्षको बजेट आउँछ, 20 वर्षको बजेट आउँछ। त्यो गऱ्यो भने हुन्छ, त्यसै गऱ्यो गयो भने देश अगाडि बढ्छ। तर नेपालीपनै हुनु पर्यो होइन। अब विदेशीले उसलाई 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 उकासिया भएर भएन, नेपाली नेपालीहरू मिल्नु पर्यो, सबैले देश बनाउने कुरा हो। र त्यहाँबाट केही गरेर त्यहाँबाट भ्रष्टाचार गरेर म खान्छु भन्ने खालको चाहिँ नेता हुनु भएन, हुनु भएन। त्यस्तो खालको विचार छ भने त्यसमा जाँदै नजानु, उद्योग खोल्नु, व्यापार गर्नु, जागिर खानु, स्वच्छ म भोलि नाम कमाउँछु भन्ने हिसाब किताबमा गयो भने त्यस्तो खालको मात्रै त्यहाँ जानु, काम गर्नु, नाम कमाउनु। एक दिन संसार छोडेर जानुपर्छ, लिएर जाने केही पनि होइन। त्यो भएको हुनाले देशलाई अगाडि बढाएर उसको नाम जस्तै चाहिँ नि अहिले महात्मा गान्धीको नाम आउँछ होइन, पृथ्वीनारायण शाहको नाम आउँछ होइन, उनीहरूले गरेका योगदानहरू नाम आउँछ, त्यस्तो नाम चाहिँ नि पुस्तौँ पुस्तौँसम्म बिसौँ पुस्तासम्म लिने कामहरू चाहिँ नि गर्नुपर्छ। त्यस्तो गर्न सकिन्छ भने राजनीतिमा लाग्नु, होइन म पैसा कमाएर ठगठाग गर्छु भन्ने हिसाब किताबमा हो भने पनि यी जेनजी भाइहरू होस्, अरू पार्टीका मान्छेहरू नलाग्नु, आफ्नो आफ्नो व्यवसाय गरेर खानु।
हजुर, अन्त्यमा यो त्रिपक्षको वार्ताबाट चाहिँ तपाईँले के आशा गर्नुभएको छ नि?
होइन, यो त्रिपक्षीय वार्ताबाट अहिले केही पनि निकास निक्लिँदैन, यो उहाँहरूले गर्नै सक्नुहुन्न। उहाँको यो 45 दिनको हेरिसकेँ मैले पनि, प्रधानमन्त्रीज्यूको पनि हेरिसकेँ होइन। अब उहाँले के भन्नुभएको थियो, के पुगिसक्यो, जेनजीको के आन्दोलन के माग छ र भन्नुहुन्छ। चुनावको मात्र रगटा थियो, चुनाव त भोलि ओलीले नि गर्थ्यो, अर्कोले नि गर्छ नि। 84को चुनाव 82मा गरेर के भयो? संसदको चुनाव मात्र गरेर त केही पनि हुँदैन। अब राष्ट्रिय सभा बाँकी नै छ, प्रदेश बाँकी नै छ, यी त जम्मै खारिज गर्नुपर्छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम टिका परेल।
हजुरको परिचय? यो वार्ता कसरी जानुपर्छ होला?
यो जेनजी त यस्तो भयो, जेनजीको विषयमा हामीले अलिकति सोचेको थियो, उहाँले 27 घन्टामै सत्ता कब्जा गर्ने र युवाले देला देश लिएला भन्ने थियो होइन, हामीलाई सोच बनाएको चाहिँ। जेनजी चाहिँ अहिले असफलको स्थिति गयो, किनभने तपाईँको दलको असफलता कारणले जेनजीले विद्रोह गर्यो, तर उहाँहरू आफै असफल हुनुभयो, किनभने उहाँले त्यो जेनजीको प्रमुखै एउटा छान्न सक्नु भएन होइन, त्यो आन्दोलन भएर त्यो अहिले दलहरू किन छटपटाए भन्दाखेरि जेनजीले असफल भएको कारण दल छटपटा हो नि त होइन। त्यस कारणले गर्दा युवाले तपाईँको फेरि देश लिएला, हामीले त 22-23 वर्षको भाइहरूले देश लिएलान् होइन, यो देश तपाईँको चाहिँ नयाँ उग्र साथ होइन, नयाँ योजना साथ फेरि नयाँ योजना बनाएर अगाडि बढ्ला, जेनजीले बढाएर लिएर जाला भनेको थियो। कहाँको फेरि 70-80 वर्षको तपाईँको चाहिँ सुशीला कार्कीलाई तपाईँ प्रधानमन्त्री बनाएर लिएर गएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको चलखेलको जेनजी यहाँको चलखेल होइन, यो विदेशी रिमोटको चलखेलको कारणले गर्दाखेरि होइन जेनजी असफल हुन सक्यो। जेनजी यहाँ छैन फेरि। जेनजी एउटा कुरा तपाईँले बुझ्नु होला, भोलि दाइले यो कुरा चाहिँ अलिकति के बुझ्नु होला भन्दाखेरि चाहिँ जेनजी इन्डियामा छ, यहाँ छैन। यहाँको जेनजी होइन, यहाँको जेनजीले राष्ट्र चाहिँ यो यहाँ चलाएको होइन, यो विदेशी रिमोटको कारणले यहाँ चलाएको हो। हामीले जति के अरे जो आन्दोलन गरे भाइहरूले, हामी त बुढेसकाल अब हामीलाई त जानै दिएनन् त्यहाँ होइन, हामी त 46-47 वर्षको मान्छे, भाइहरू 25-26 वर्षको मान्छे, युवाहरूले त्यहाँहरू जानुभएको थियो होइन। आन्दोलनमा साथीहरू त्यहाँ जानुभयो, बेकारमा त्यहाँ हत्या भयो होइन, त्यो चाहिँ दुर्भाग्यको हो क्या होइन। तर के दुर्भाग्य भयो भन्दाखेरि चाहिँ त्यो आन्दोलन एउटा आन्दोलनमा छ भनेर सबै लागि पऱ्यो नि त। अहिले नेतृत्व लिने मान्छे छैन। जस्तै अहिले मैले नेतृत्व लिएँ भने मलाई पताउँदैन त्यहाँ, म जेनजीको म चाहिँ के अरे चाहिँ लिएँ भने त यहाँ 25 अरबको घोटाला लाग्छ, सिंहदरबारको चाहिँ तपाईँको चाहिँ अहिले हामीलाई चाहिँ तपाईँको आरोप लाग्छ भन्ने कारणले डराएको कारणले उहाँले जेनजीको प्रमुख छान्न सक्नु भएन।
होइन? दलबल किन छटपट हुँदैन? दल त तपाईँ असफल बनाउने दलले चाहिँ अहिले हिजो माओवादी केन्द्र होइन, एमाले, काङ्ग्रेस होइन, त्यत्रो कुटे खाएर रात रात भाग्दाखेरि पनि तपाईँको चाहिँ आज छलफललाई किन उनीहरू चाहिँ अहिले फेरि चाहिँ आउँदैछन् होइन? किन उनीहरूको असफलता कारणले यो भयो नि त होइन? किन असफल भए भन्दाखेरि चाहिँ उहाँहरूलाई थाहा, मैले अहिले चाहिँ केही साथीहरू अब जेनजी भनेको को हो भने मलाई पनि थाहा छैन फेरि होइन। मैले त अहिले म अस्ति मात्रै पन्जाब गएर आएको होइन। पन्जाबमा चाहिँ के हल्ला छ भने इन्डियाको सफलता कारण इन्डियाको कारणले नेपाल सफल भयो भन्ने त्यहाँ पन्जाबमा कुरा भएको छ क्या होइन। अस्ति मात्रै पन्जाबबाट आएको म होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यहाँको रिमोटले जेनजी चलाए होइन, नेपालको रिमोटले होइन, विदेशी रिमोटले जेनजी चलाएछ। अन्यलमा भाइहरू मरे, त्यही नै मलाई दुःख लागेको छ, त्यही नै मैले भन्न चाहेँ।
यो जेनजीहरूले आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने नै अन्यलमा परेको छ होइन, किन यस्तो भएको होला, कसरी गर्नुपर्छ भूमिका?
उहाँहरूले सक्नु भएन। उहाँहरूले चाहिँ के छ भने उहाँहरूले आइडिया पुऱ्याउन सक्नु भएन। यहाँ त पेरिस आन्दोलन जस्तो भयो क्या। पेरिसमा के भएको थियो भने मजदुरहरूले सत्ता कब्जा गरे होइन, मजदुरहरूले सत्ता गरे चाहिँ त्यहाँको चाहिँ शासकहरूले फेरि तपाईँको त्यो हुलमुलमा पसेर बन्दुक प्रहार गरेर फेरि असफल बनाइदिए, फेरि शासकको हातमा पऱ्यो देश होइन। त्यो पेरिस आन्दोलनमा फ्रान्सको तपाईँको एउटा पेरिस भन्ने ठाउँको किताब पढाएको छु मैले होइन। त्यो आन्दोलन र यो आन्दोलन एउटै जस्तो भयो। किनभने फेरि भोलि यो फेरि अब दोहोरिने भने फेरि यही दलहरूले शासक लियो भने, शासकहरू नि त यिनीहरू त हिजोको शासकहरूले फेरि अब शासन लियो भने भोलि जेनजी त असफल भयो नि त, यो आन्दोलन त असफल भयो नि। 29जना भाइहरूले 76जना मऱ्यो भने हिजो आएको छ होइन, 76जना त मान्छे मऱ्यो नि होइन। देशको लागि मरे त हो कि विदेशको लागि मरे? यहाँ त श्रीलङ्का जस्तो भयो हेर्नुहोस्। श्रीलङ्कामा के गर्यो भन्दाखेरि चाहिँ अमेरिकाले दिनको $1000 दिएर मान्छेलाई 14जनालाई उफारिदियो। राष्ट्रपति त्यहाँको साथीहरू त्यहाँको चाहिँ महेन्द्र राजपक्षेहरूलाई भाग्ने बनाइदियो होइन। यहाँ चाहिँ कति डलर दिए, यहाँका दलाल कति छन् होइन, यहाँका दलाल कति छन्, यहाँ नेतादेखि माथिको दलाल छन् कि चलखेल पनि हुनसक्छ नि त। अनि त्यो भाइहरू आन्दोलन पर्नुभयो, जेनजी प्रमुखै अहिले छान्न सक्नु भएन, त्यसकारण है उहाँहरू आन्दोलन पर्नुभयो। अहिले म प्रमुख बन्यो भने उहाँहरूलाई चाहिँ सिंहदरबार मैले अहिले भनेँ नि तपाईँलाई, अब यो 25 खरबको तपाईँको चाहिँ ऊ लगाइदिन्छ भन्ने डराएको छ नि हेर्नुहोस् होइन। यहाँ त तपाईँको के छ भने विदेशीले 10जना मान्छेलाई प्रधानमन्त्री दिन्छु भनेर झुलाइदिएको छ क्या। कुलमान घिसिङलाई प्रधानमन्त्री, अनि त्यो हरप्रसाद स्याङलाले ऊ आयो नि अस्ति होइन, प्रधानमन्त्री खानु भनेपछि लोभले आयो नि होइन। यस्तो यस्तो छ स्थिति। त्यसकारण दसौँजनालाई प्रधानमन्त्री दिन्छु भन्ने देश त ध्वस्त भयो। तर देश उठ्न हाम्रो देशलाई त्यो जुन बनायो त्यो अपराधीकरण भएको छ, तर यहाँको अपराधीकरण होइन, विदेशी अपराधीकरण हो है। फेरि
यो जुन अहिले वार्ता भएको छ होइन, त्यसमा सरकारले जेनजी र दलबीच त सम्बन्ध राम्रो छैन, अब मिल्न त पर्यो देश बनाउनको निम्ति, अब सरकारले कस्तो भूमिका खेल्ला यो वार्तामा जेनजी र त्यो बीच?
होइन। दिमागै नभएको सरकारले त के खेल्छ त यिनको? अब के चाहिँ के दिमाग छ र सुशीला कार्की उनीहरूको दिमाग त हराइसक्यो नि। तपाईँ हाम्रो जस्तो दिमाग पनि छैन। देश चलाउँछ भने जस्तै मैले चलाएँ भने पनि तपाईँको चाहिँ मसँग अलिक दिमाग होला नि त। उहाँहरूको त त्यो बुद्धि भ्रष्ट भइसक्यो। अब घरमा बसेर खाने मान्छे प्रधानमन्त्री चलाउँछ भने तपाईँको चाहिँ हिजो हो न्यायाधीश हो होइन, प्रधान न्यायाधीश हो, हामीले मान्छौँ। तर के छ भन्दाखेरि चाहिँ बुद्धि नै अब सबै हराइसक्यो, सबै शुद्धि तपाईँको दिमागै सबै हराइसक्यो। घरमा बसेर चाहिँ नाति खेलाउने यहाँ त्यहाँदेखि बच्चा खेलाउने बेलामा अब प्रधानमन्त्री खानेर दिमाग हराएको मान्छेले अब यो फेरि अब यो वार्ता गरे पनि के हुने, नगरे पनि के हुने। अब दलहरू र जेनजीको विषयमा अब पहिला जेनजीले अब को त अब त्यो हाम्रो पुन हो त जेनजी भने होइन नि, ऊ युवा हो त होइन नि होइन होइन। अब यहाँ चलखेल त के छ भने दलले त चलखेल गरिहाल्छ, भोलि प्रचण्डले पनि चलखेल गर्न सक्छ नि। भोलि फेरि यो सफल यो अब अहिले त यस्तो खेल पनि छ कि यो सरकारलाई असफल बनाएर प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने कि बाबुराम बन्ने होइन। अरू दल त गएन, बाबुराम भट्टराई त उहाँ शपथमा पनि जानुभयो। दलाल को त? बाबुराम भट्टराई पनि दलाल हुनसक्छ नि फेरि। यो त देशको हाम्रो हेक्का हो, भोलि हामीले दबाब दिन सक्नुहुन्छ। बाबुराम भट्टराई किन शपथमा जानुभयो? उहाँको घर त जल्यो, नाटक हिसाबले जल्छ, तर शपथमा त जानुभयो नि। उहाँ त इन्डियाको दलाल हो फेरि होइन, रको एजेन्ट पनि हो होइन। 069 नम्बरको चाहिँ कार्ड छ उहाँसँग होइन। यो त हामी माओवादी पार्टीको भूमिका मैले लागेको कारणले भने तपाईँलाई होइन। हामीसँग पहिल्यै समय सहकारी हुँदाखेरि चाहिँ हामी एउटा पार्टीमै थियौँ, उहाँलाई चाहिँ दलाल भनेर चाहिँ मैले 66 सालमा थाहा भएको होइन।
भनेपछि यो वार्ताबाट तपाईँ केही आशा राख्नु हुँदैन?
मैले राख्दैन, किन राख्ने? अब तपाईँको चाहिँ हुँदैन भने चिज जेनजीले चलाएको भए म आशा राख्थेँ। जेनजी युवा भाइहरूले शक्ति देखाएर जुन गरे
तर वार्तामा त जेनजीहरू पनि छन् नि त।
छन् त उहाँको प्रमुख खै त अहिलेको जेनजीको प्रमुख खोइ त, जेनजीको प्रमुख भनेर कोही आएको छ त यहाँ? छैन नि, होइन? म हो भन्न आएको छ त? जस्तै अहिले युवा साथीले भन्नु पऱ्यो नि, म जेनजीको प्रमुख म हो, मैले गराएको हो भन्ने हिक्मत कसैको छ त? अहिले छैन नि, छैन। मैले गराएको यो घटना, मैले गराएको 27 घन्टामा मैले गराएको हो भनेर चाहिँ हो। दलहरू त असफल, एमाले पनि असफल, काङ्ग्रेस पनि असफल भए, तर जेनजीले यो देश मैले लिनुपर्छ भनेर चाहिँ लियो त अहिले प्रमुख छान्यो, छान्न सक्यो त छैन नि। उसले भन्नै सक्दैन कि म जेनजीको प्रमुख भन्नै सक्दैन, सबै लगाइदिइहाल्छ, यो आरोप लगाइदिइहाल्छ, भोलि जेल जानुपर्छ भनेर उनीहरूले छान्न सकेको छैन, डराएर थुरुर कामिरहेछन्। कुलमान घिसिङ जेनजी हो त त्यसो भए, होइन?
अन्त्यमा अब सुशासनतर्फ, देशलाई सुशासनतर्फ लान चाहिँ अब के गर्नुपर्छ होला?
सुशासनतर्फ त बुढाहरूले देश चलाउने होइन, तपाईँ हामीले चलाउनु पर्छ, होइन? तपाईँ हामीले क्याबिनेटमा गएर मन्त्री चलायो भने तपाईँ हामीले केही न केही त हामीसँग दिमाग छ नि। भुत्त दिमाग भएका अब त सडेक गलेकाहरूले होइन चलाउने होइन। तपाईँ हामीले युवाहरूले चाहिँ नयाँ देशलाई सुशासनको निम्ति नयाँ योजनासहित, नयाँ भिजनसहित, नयाँ नेतृत्वसहित, यस्तो सुशीला कार्की सार्की होइन क्या, हामीलाई चाहिने चाहिँ अस्ति जेनजी भनेर उफ्रिएको थियो नि, 22-23 वर्षको प्रधानमन्त्री चाहिन्छ क्या उहाँ, ल 24-25 वर्षको प्रधानमन्त्री चाहिन्छ हामीलाई, के अरे उच्च स्तरको मन्त्री चाहिन्छ, क्याबिनेट चाहिन्छ क्या। बुढाखाडालाई बनाएर अब फेरि अब तपाईँको चाहिँ हुनेवाला छैन, सुशासन हुँदैन, अब फेरि विद्रोह हुनसक्छ है, फेरि अर्को नयाँ विद्रोह हुनसक्छ। तपाईँ हाम्रो विषयमा जेनजी भन्न नयाँ विद्रोह हुनसक्छ फेरि, त्यो चाहिँ कल्पना है फेरि मेरो अलिकति नहुन पनि सक्छ फेरि।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म पदम श्रेष्ठ।
अहिले जेनजी सरकार र दलबीच जुन वार्ता सुरु भएको छ, त्यो वार्ताबाट तपाईँले कस्तो हुनुपर्छ होला त्यो वार्ता, ताकि देश सुशासनतर्फ लगोस्?
होइन, म चाहिँ नि एकदम आशावादी छु, किनभने अहिले जनताहरू एकदम चेतनशील भएछ। अबको जेनजी आन्दोलनको वार्ताले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जेनजीहरू माओवादी जेनजी होइन, यो एमाले जेनजी, राजावादी जेनजी भएर चाहिँ नि टुक्रा टुक्रा हुनु भएन। हिजो जेनजीले चाहिँ नि उठाएको आन्दोलनको बिट भनेको चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारी होइन, ल्याप्चे नेताहरू, त्यो दलाल होइन, झगडिया नेताहरूलाई चाहिँ नि बहिष्कार गरेर उनीहरूलाई कारबाही गराएर अनि देशमा चाहिँ नि नयाँ जेनेरेसनको चाहिँ नि सबै पार्टीमा, एउटा मात्र होइन, सबै पार्टीमा चाहिँ नयाँ जेनेरेसनलाई त्यो नेतृत्व दिनुपर्छ भन्ने।
हजुर, यो जेनजीले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ होला अब चाहिँ?
त्यही भन्दैछु मैले, नेतृत्व दिनुपर्छ भन्ने चाहिँ नि नयाँ रिभोल्युसनको लागि नेतृत्व अगाडि बढाउनुपर्छ भनेर आन्दोलन भएको हो।
सबै मिल्नुपर्छ त भन्नुभयो, तर दल र जेनजीहरूको सम्बन्ध त खासै राम्रो छैन। यसमा राम्रो बनाउन सरकारले कस्तो के गर्नुपर्छ?
राम्रो बनाउनुको लागि म यहीँनिर के भन्छु भन्दाखेरि जो जब चाहिँ नि विद्रोह भयो, जेनजी विद्रोह भयो, त्यो बाहिरको विभिन्न इन्ट्रेस्टको ग्रुपहरूले त्यो चाहिँ नि दरबार जलाउने होइन, त्यो हात भेटिने उ गर्ने जति पनि काम गरेको छ त्यो चाहिँ नि जेनजीहरूले गरेको होइन, होइन। तर गर्यो भयो होइन, तर त्यसलाई सेफ ल्यान्डिङ गर्ने काम चाहिँ नि सुदन गुरुङ र हाम्रो अध्यक्ष प्रधानमन्त्री सुशीला कार्कीबाट भयो। त्यसलाई चाहिँ धन्यवाद भन्नुपर्छ हामीले होइन। विरोधको लागि विरोध मात्र गरेर हुँदैन होइन। अब चाहिँ नि जेनजीले के गर्नु पर्यो भन्दाखेरि त्यो अब हुने चुनावमा चाहिँ नि त्यो जुन रिटायर्ड बुढाहरू होइन, बुढीहरू, ल्याप्चे होइन, भ्रष्टाचारी, यो जो बाट लागेकोहरूलाई चाहिँ नि कसरी चाहिँ नि चुनावमा चाहिँ नि नउठाउने होइन, कसरी नयाँ जेनेरेसनलाई चाहिँ नि हामीले अवसर दिने। अबको जेनजीले चाहिँ नि त्यो एक सूत्रीय मागमा चाहिँ नि लाग्नु पर्यो र चुनावलाई जसरी हुन्छ, अब जसरी हुन्छ सेफ हिसाबले चुनाव गराएर त्यसलाई सेफ ल्यान्डिङको रूपमा लानुपर्छ।
जुन अहिले जेनजी अन्यलमा परेको छ, आफ्नो भूमिका कसरी निर्वाह गर्ने भनेर अहिले कन्फ्युजमा परेको छ होइन, यो सबै कुरा जेनजीको लिडर नभएको कारणले हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो लिडर नभएको कारणले होइन कि लिडर अब विभिन्न विचारधाराको लिडरहरू एक ठाउँमा आउन नसकेको कारणले, अब राजावादी पनि छ, कोही कोही जेन्जीहरू राजा ल्याउनुपर्छ भन्ने छ, तर राजा ल्याउनु फ्लप भइसक्यो भन्ने कुरा त पहिल्यै 10 वर्ष जनयुद्ध 79 जनआन्दोलनले प्रमाणित गरिसकेको छ नि त। अब त्यो क्युडियो राजाले चाहिँ नि काम गर्छ भन्ने चाहिँ नि अहिलेको जेन्जीले विश्वास नगर्ला मेरो विचारमा, होइन? त्यो अहिले चाहिँ नि र राजा नै ल्याउनुपर्छ भने पनि चुनावमा नयाँ चाहिँ म्यान्डेट लिएर आओस् न त, होइन? अबको चुनाव चाहिँ हामीले नयाँ जेनेरेसनबाट, नयाँ बिटबाट, नयाँ सोचबाट अगाडि लानुपर्छ भन्ने मेरो।
अन्त्यमा सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न, होइन, युवालाई आशा लाग्दो देश बनाउन चाहिँ के गर्नुपर्छ?
अन्त्यमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि जति पनि बाट लागेको नेताहरू छ, अब प्रचण्ड लेखकहरू भयो, के भन्छ प्रचण्ड पनि भयो, लेखक भयो, यो केपी ओली भयो, होइन, शेरबहादुर देउवा, आर्जु, जति पनि भ्रष्टाचारको ऊ लागेको छ त्यसको सम्बन्धित नेताहरूले त्यसको जवाब दिनुपर्छ एउटा कुरा। यदि दिनु नसक्यो भने उनीहरूलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ अबको सरकारले, होइन? यो ल्याएन भने पनि अबको चुनावले आउने सरकारले चाहिँ नि त्यो ल्याउँछ, मेरो विचारमा चाहिँ नि ल्याउँछ। त्यो चाहिँ हामी चाहिँ नि आशावादी छौँ।
हस्, धन्यवाद। देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न र युवाहरूलाई आशा लाग्दो देश बनाउन सबै पक्षबाट उत्तिकै जिम्मेवारी अहिलेको समयमा देखिन्छ। परिवर्तनको लागि गरेको आन्दोलन केवल सडकमा मात्र सीमित हुनु हुँदैन, व्यवहारमा पनि लागू हुनुपर्ने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।